नेपालको इतिहासमा 20 वर्षपछि भएको स्थानीय निर्वाचनमा प्रमुख बन्न उनलाई धेरै दुःख गर्नु परेको थियो। उनी सानैदेखि लगनशील र दुःख गर्न पछि नहट्ने लगनशील व्यक्ति हुन्। विद्यार्थी जीवनमा पनि सधैँ पहिलो हुने गरेका चिरीबाबु स्थानीय निर्वाचनको मैदानमा पनि पहिलो नै भए। साधारण जीवनशैलीका उनी लबाई खबाईमा पनि साधारण नै देखिन्छन्। ललितपुरका प्रमुख बनेका उनले पारिवारिक अवस्था उच्च कोटिको नभए पनि अहिलेको अवस्थामा उनी आर्थिक दृष्टिकोणले गरिब भने छैनन्। उनले जागिर खाने सिलसिलामा त्रिभुवन विमानस्थल निर्माणका क्रममा क्यानेडियन प्रोजेक्टको म्यानेजर समेत भएर काम गरिसकेका छन्। अझैसम्म उनी पुरानो मक्किएको ढाका टोपी शिरमा सजाएर हिँड्ने गर्छन्।
जसले मलाई चाहिँ आफ्नो अमूल्य भोट दिएर मलाई विजय गराउनु भयो, म उहाँहरूलाई चाहिँ यो भन्न चाहन्छु कि सर्वप्रथम त उहाँहरूलाई म चाहिँ धन्यवाद भन्न चाहन्छु। अब दोस्रो कुरा चाहिँ म महानगरको मेयरको हैसियतले मैले जे जति कामहरू गर्छु त्यो गर्ने कामहरू चाहिँ वास्तवमै भन्ने हो भनेदेखि उहाँहरूको निमित्त उहाँहरूले चाहिँ यी कुराहरू मैले गरेको काम कुराले जति पनि कामहरू गर्छु म ती कामहरूले चाहिँ उहाँहरूको शिर चाहिँ कहिले पनि निहुरेको हुँदैन, उहाँहरूको शिर जहिले पनि थारो नै हुनेछ भन्ने कुरा म उहाँहरूलाई चाहिँ प्रत्याभूति दिन चाहन्छु।
ललितपुर महानगरपालिकाको प्रमुख भएपछि ललितपुरमा अब सुशासन कायम गर्ने उनको पहिलो प्राथमिकता रहेको छ। एक घण्टामै हुने कामलाई कर्मचारीहरूले एक दिनसम्म लम्बाइदिने गरेको उनको अनुभव छ, जसलाई उनले शपथ ग्रहण गर्ने बित्तिकैबाट सुधार्न प्रयास गर्ने भएका छन्।
भूकम्पबाट आक्रान्त भएको ललितपुर महानगरपालिकाको विविध क्षेत्र, सम्पदा क्षेत्रदेखि लिएर व्यक्तिको घरसम्मलाई चाहिँ मैले चाहिँ छिटोभन्दा छिटो as soon as practically possible हामी चाहिँ त्यसलाई निर्माण गर्छौँ। र यो भनिरहँदाखेरिको अवस्थामा निश्चित तौरले चाहिँ नेपाल सरकारले भूकम्प पीडितहरूलाई चाहिँ सहयोग गर्छु भनेका छन्, तर इन रियालिटी त्यो चाहिँ त्यति राम्रोसँग भइरहेको छैन। त्यसैले हामीले त्यसलाई चाहिँ एक्सपेडाइट गर्नको निमित्त हाम्रो प्रयास जारी रहनेछ।
त्यस्तै मेलम्चीको पानी आएपछि पनि सबै ठाउँमा पानीको सुविधा भएन भने डिप ट्युबवेल खन्ने उनको योजना छ। बागमतीको किनारमा वृक्षारोपण गर्ने पनि उनको योजना छ। चिरीबाबुले थापाथलीदेखि पुलचोकसम्म 1.4 किलोमिटर लामो फ्लाइओभर निर्माण गर्न तत्काल सम्भाव्यता अध्ययन थाल्ने भएका छन्। ललितपुरलाई सपनाको शहर बनाउने अभियानका लागि अब उनले केही दिनमा कम्मर कस्नेछन्। शुभकामना चिरीबाबुलाई।